पछिल्ला केही वर्ष नेमी जसो नेपाली साङ्गीतिक आकाशमा चम्किरहेका छन् केही कलाकार। नेपाली साङ्गीतिक क्षेत्रमा अमूल्य र कर्णप्रिय गीतहरू एकपछि अर्को दिँदै आएका छन् यिनीहरूले। यस्तै गीतमा पर्छन् गलबन्दी च्या थियो तिमीले तानेर, बोल माया, बदला बरिलै, सकम्बरी, मुटु कटकै। लोक भाकामा मिश्रित यी गीतहरूका गायक हुन् प्रकाश सपुत। सपुत यी गीतले पछिल्लो समय नेपाली श्रोताको मन र मस्तिष्क दुवै हल्लाइरहेका छन्। हरेक जसो नेपालीमा ओठमा यी गीतहरू झुन्डिएको पनि पाइन्छ। धेरै मानिस आफ्ना सपनालाई मूर्त रूप दिन सारा जीवन समर्पित गर्छन्। जीवन बितेर जान्छ, तर पनि कतिपय अवस्थामा सपना अधुरै रहन्छन्। सपुत भने यस मामलामा अपवाद सिद्ध भएका छन्। उनले छोटो अवधिमै आफ्नो सपनाको दुनियाँ अर्थात् साङ्गीतिक क्षेत्रमा हस्तक्षेपकारी उपस्थिति जनाएका छन्। उनले यसबाट नाम मात्र कमाएनन्, आर्थिक र सृजनात्मक रूपमा पनि उनी अहिले राम्रो अवस्थामा छन्। साङ्गीतिक क्षेत्रमा उनी अहिले लोकप्रियताको शिखरमै छन्। कुनै बेला खान लगाउनकै समस्या भएका र अभावै अभावमा जीवन बिताएका सपुत अहिले काठमाडौँमा आफ्नै घरमा बस्छन्। यसको आशय उनको आर्थिक हैसियत पनि विचित्र ढङ्गले उठेको छ अहिले। तर उनलाई यो सफलता सहज र स्वाभाविक ढङ्गले प्राप्त भनेको भने होइन। यसका लागि उनले धेरै मेहनत गरेका छन्, धेरै सङ्घर्ष पनि गरेका छन्। उनी जाति विभेद, आर्थिक अभाव र सङ्गीतका क्षेत्रमा समानान्तर ढङ्गले सङ्घर्ष गर्दै अगाडि बढे। प्रकाश सपुतको जन्म बागलुङ जिल्लाको धम्जामा 2047 सालमा भएको हो। कामको सिलसिलामा बुवा आमा भारतमा भएकाले उनको बाल्यकालको केही समय भारतमै बित्यो। त्यसपछि उनी बुटोल स्थित मामा घरमा बसे। उनले कक्षा 2 सम्म मामा घरमै बसेर पढे। उनको बाल्यकाल सामान्य तवरले बित्यो। बुवाको जागिर थिएन, पुर्ख्यौली सम्पत्ति पनि थिएन, त्यसैले कमाउनका लागि बुवा भारत गइरहन्थे। उनको बाल्यकाल अभाव र कठिनाइमै बित्यो। कमजोर आर्थिक अवस्था थियो परिवारको। सीमान्त गरिबको रेखामुनि रहेर निम्न मध्यम वर्गीय परिवारको जीवन बाँचे उनले बाल्यकालमा। भारतमा गएर बुवाले कमाउने भएकाले खान लगाउनको उति साह्रो समस्या नभए पनि बाल्यकालमा रहरहरू पुरा गर्न सकिने अवस्था भने थिएन। उनी बसेको समाज दलित र गैर दलित समुदायको मिश्रित समाज थियो। समाजमा सहयोग र सद्भावको अवस्था राम्रै थियो, तर जातीय विभेद भने सधैँ खड्किरहन्थ्यो। सपुत भन्छन्, गैर दलितहरूले सहानुभूति राख्थे, परेका बेला सहयोग पनि गर्थे, तर खान दिँदा बाहिरै राख्ने चलन थियो। सँगै खेलेर आएका साथीहरू भित्र बसेर खाना खान्थे अनि आफूले बाहिर बसेर खानु पर्थ्यो। उनी थप्छन्, माया पनि गर्थे र विभेद पनि। उमेर बढ्दै गएपछि र अलिक जान्ने बुझ्ने भएपछि भने नगई नहुने अवस्थामा बाहेक उनले गैर दलितको घरमा जान छाडे। कुनै समय बाली प्रथाबाट खाद्यान्न जुटाउने उनको परिवार बिस्तारै आत्मनिर्भर बन्दै गएपछि उनलाई गैर दलितहरूबाट टाढै रहन सजिलो पनि भयो। सहरीकरणको विकास र विस्तारले पनि जातीय विभेद कम गर्नमा र दलितलाई आत्मनिर्भर बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सपुतको बुझाइ छ। भन्छन्, विनिमयको माध्यमबाट रूपमा पैसा आएपछि र आफ्ना आवश्यकताहरू बजारबाट पुरा हुन थालेपछि अवस्था सहज हुँदै गयो। प्रविधिको विकासले पनि परिवर्तनमा त्यत्तिकै सघाउ पुगेको उनको ठम्याइ छ। सबैभन्दा अनौठो त के रह्यो भने गाउँमा सँगै नबस्ने र सँगै नखानेहरू पनि सहरमा आएपछि एउटै कोठामा बस्न थाले, एउटै ओछ्यानमा सुत्न थाले। यसरी पनि विभेदको रेखा मेटिँदै गएको उनको भनाइ छ। तर पनि अझै विभेद कायमै छ। सपुत भन्छन्, यद्यपि अहिले पहिलेको भन्दा निकै सुधार भइसकेको छ। सङ्गीतकै माध्यमबाट अहिले चर्चाको शिखरमा रहे पनि सपुतले सङ्गीतको औपचारिक ज्ञान भने कतैबाट लिएनन्। सायद उनलाई उनी हुर्केको माटोले सङ्गीत सिकायो, उनी हिँडेको बाटोले सङ्गीत सिकायो। उनका हजुरबुवा भजन गाउँथे, बुवा मारुनीमा नाच्थे र गाउने पनि गर्थे। उनमा सङ्गीतको नसा त्यहीँबाट जाग्यो सायद। भन्छन्, घर परिवारबाटै सङ्गीतको प्रभाव ग्रहण गरे र त्यति बेलादेखि नै नजानिदो किसिमले यसको सङ्गत पर्यो। कक्षा 8मा पढ्दा उनले ठुलो कार्यक्रममा आमा सम्बन्धी गीत गाए, त्यसमा विजेता पनि बने। त्यसपछि उनमा हौसला र आत्मविश्वास थप प्रगाढ हुँदै गयो। गाउँकै विद्यालयबाट कक्षा 10 उत्तीर्ण गरेका सपुत त्यसपछिको अध्ययनका लागि बागलुङ बजार आए। बजारमै कोठा भाडामा लिएर बस्न थाले। यही बीचमा सहपाठीसँग आँखा जुध्यो र प्रेम बस्यो। सपुतसँग आँखा जुधेकी युवती थिइन् बिन्दु बोहरा। जातीय रूपमा बिन्दु गैर दलित थिइन्, प्रकाश दलित। वर्गीय रूपमा उनी धनी थिइन्।
प्रकाश गरिब। भेगीय रूपमा उनी सहरिया थिइन्, प्रकाश गाउँले। सम्बन्धलाई निरन्तरता दिन निकै प्रतिकूलता थियो, तर प्रेमका अगाडि कसको के लाग्दो रहेछ र। प्रेम सफल भयो, विवाह पनि भयो। केही समय ससुरालीले स्वीकार गरेनन्, तर अहिले स्वीकार गरिसकेका छन्। अहिले 3 वर्षकी छोरी छन् उनीहरूकी। छोरीसँग बिताइएका क्षणहरू उनलाई सबैभन्दा मूल्यवान क्षण लाग्छ रे। जीवनका प्राप्तिका अनुभूतिहरूमा सन्तान प्राप्तिको अनुभूति सबभन्दा सुन्दर अनुभूति पनि छ। काठमाडौँ आएपछि लोकदोहोरी प्रतियोगितामा सहभागी हुन थाले सपुत, जसबाट बिस्तारै नाम र दाम कमाउन थाले। यो समयमा उनलाई नामभन्दा पनि दामको खाँचो थियो। घरमा अलिअलि पैसा पठाउन थाले। घरबाट परिवार पनि खुसी र आफू पनि खुसी भए। त्यसपछिको करिब 4 वर्ष ठमेलको गाम्बेसी दोहोरी साँझमा गीत गाएर बिताए। दोहोरी साँझमा काम गर्न थालेपछि उनको आर्थिक समस्या पनि समाधान हुँदै गयो। साङ्गीतिक क्षेत्रमा व्यक्तिसहित चिन्जान पनि बढ्दै गयो। जीवन निर्वाहका लागि प्रकाश सपुतले होटेल र फर्निचरमा पनि काम गरे। त्यस्तै धौलागिरी एफएम लगायतका अन्य क्षेत्रमा समेत काम गरे। यो काम गराइले आर्थिक अभाव नटरेपछि विदेश जान खोजे, तर सपना पुरा गर्ने हुटुटीले विदेशका लागि उठेका उनका पाइलालाई एकाएक रोक्यो। त्यसपछि उनले आफ्नै देशमा रहेर सङ्घर्ष गर्ने निधो गरे, सफलता पनि हात पारे। मुसु मुसु नहाँस उनको पहिलो एल्बम थियो, तर प्रारम्भिक चरणमा कामहरूमा खासै सफलता भने हात लागेन उनलाई। माकुरा माकुर घुर बोलको गीतबाट सबैको नजरमा पर्नु अघि उनले विभिन्न भूमिकामा करिब 200वटा भिडियोमा काम गरिसकेका थिए। बोल मायाले त उनलाई चर्चाको शिखरमै पुर्यायो। त्यसपछिका हरेक प्रोजेक्ट सफल हुँदै गए। यो मोडपछि उनले पछाडि फर्केर हेर्नु पनि परेन। त्यति मात्र होइन, त्यसपछिका उनका हरेक सिर्जनाले युट्युबमा ट्रेन्डिङमा अत्यधिक कायम गर्न सफल भए। सपुतको चर्चित गीत गलबन्दीको भाका शम्भु राईको गीतसँग मिलेको आरोप पनि लाग्यो। ठुलो विवाद भयो र अन्त्यमा सर्जकमा राईको समेत नाम राखेर सम्झौता गरियो। उनलाई यो अनुभूति जीवनकै सर्वाधिक नमिठो लाग्छ। भन्छन्, यसबेला उज्यालो नभए हुन्थ्यो, सबै थोक छाडेर कहीँ कतै टाढा एक्लै एक्लै जान पाए हुन्थ्यो, मोबाइल चलाउन नपरे हुन्थ्यो जस्तो अनुभूति हुन्थ्यो। कहिलेकाहीँ गीत गाएर खाए, कहिलेकाहीँ लेखेर खाए, कहिलेकाहीँ नाचेर खाए। सपुत भन्छन्, जीवन निर्वाह गर्ने क्रममा धेरै बाटासहितका चिन्जान भयो। आवश्यकताले यी बाटोसहित परिचित गरायो। पछि गएर नै यो नै मेरो उकालो यात्राको सहयोगी साबित भयो। उनी धेरैसित छरिए तर धेरैतिर सफल पनि भए। भन्छन्, रुख एउटै थियो, धेरै हाँगाहरूमा फल्न सके भन्नेमा गौरवको अनुभूति हुन्छ। सपुतको बुझाइमा सामान्य मान्छेहरूको जीवन एउटा बिन्दुमा पुगेपछि रोकिन्छ, तर कलाकारहरूको चलिरहन्छ। धेरैसित सङ्गत गरिन्छ, धेरैसित चिन्जान हुन्छ। जीवनमा अगाडि बढ्न प्रेरणा दिने, हौसला दिने, सहयोग गर्ने धेरै छन्। उनी भन्छन्, यसले यात्रालाई निरन्तरता दिन सहज भएको छ। जीवनको रफ्तारका अगाडि बढ्दै गर्दा कोही तलको सिँढीमै रोकिए, कोही त्यसभन्दा केही माथि पुगे। अर्थात् जो जहाँ भेटिए उनीहरू त्यहीँ छुटे। कतिपयले गुनासो पनि गर्ने गर्छन्, तर चाहेर पनि सबैलाई सँगै लिएर जान नसकिने उनी बताउँछन्। आफूले आफूलाई मूल्याङ्कन नगर्ने हो भने र आफूले अरूलाई मूल्याङ्कन नगर्ने हो भने जीवन सहज हुने रहेछ भन्छन् उनी। जीवनबारे उनको बुझाइ सरल छ। सानो उमेरमा गरिब थियो, अभाव थियो, त्यसबेला जीवन अभाव हो जस्तो लाग्थ्यो उनलाई। त्यसपछि प्रेम भयो, त्यस समयमा जीवन प्रेम हो भन्ने लाग्यो। त्यसपछि सङ्घर्षको चरण आयो अनि जीवन सङ्घर्ष हो भन्न थाल्यो। अहिले सफलताको अनुभूति छ, अहिले जीवन सफलता वा प्राप्ति हो भन्ने लाग्छ उनलाई। जीवनका भोगाइसँगै जीवनबारेको बुझाइ फरक पर्दो रहेछ, परिभाषाहरू फेरिँदा रहेछन् उनी भन्छन्। सपुत भन्छन्, सङ्गीत जीवन जिउने आधार हो, किनकि मैले यो कुरा महसुस गरिसकेको छु। सङ्गीत सृजनशीलता हो, किनभने मैले सिर्जना गरेको छु। सङ्गीत भनेको मेरा लागि ध्यान जस्तै हो भन्न सक्छु। सङ्गीत सुनेर आनन्दित हुने र सङ्गीतमा मजा लिइरहेको उनको भनाइरहेको छ। उनको बुझाइमा कुनै पनि परिभाषा निरपेक्ष हुँदैन, परिभाषाहरू जीवन भोगाइसँग सापेक्ष हुन्छन्। समग्रमा भन्दा उनी जुन आर्थिक सामाजिक पृष्ठभूमिबाट आए त्यस हिसाबले हेर्दा आज जुन उनी स्थानमा छन् यो सबै ठुलो प्राप्ति जस्तो लाग्छ उनलाई। तर प्राप्त खुसी धेरै प्रफुल्लित भने छैनन्। उनले पाएका सफलताहरू एकाएक टप्किएका सफलता भने होइनन्। यिनीहरू योजनाबद्ध किसिमले र एकपछि अर्को गर्दै आएका छन्। सबैमा उत्तिकै लगाव, उत्तिकै मेहनत लागेको छ।
आज म जहाँ जुन अवस्थामा छु यसबाट सन्तुष्टि छु, तर अझै धेरै काम गर्न बाँकी छ, उनी भन्छन्।